जस्तो प्रमुख तीन दलहरूको तर्फबाट हिजो जुन साझा सहमतिको अवधारणा जुन आएको छ त्यसलाई मोर्चाले कसरी हेरेको छ?
अब त्यो जुन प्रस्ताव आएको छ त्यो प्रस्ताव नेपाली कङ्ग्रेसको सरकार हुँदैखेरि सुशील कोइरालाकै बेलामा दर्ता गरिएको हो संसदमा। त्यसले मधेस आन्दोलनलाई सम्बोधन गर्दैन, न आदिवासी जनजातिको आन्दोलनलाई सम्बोधन गर्छ, न थारू आन्दोलनलाई सम्बोधन गर्छ। त्यो काङ्ग्रेसको आफ्नो प्रयोजनका लागि ल्याइएको प्रस्ताव मात्र हो। त्यसलाई अहिले आएर काङ्ग्रेस, एमाले, माओवादी लगायतका केही दलहरूले चाहिँ साझा बनाउने भन्ने सुनिएको हो। त्यो उहाँहरूको प्रस्ताव हो। त्यो प्रस्तावले यदि मधेससँग जोड्ने हो भने, आदिवासी जनजातिसँग जोड्ने हो भने, सीमान्तकृत समुदायसँग जोड्ने हो भने त्यो प्रस्तावले तिनलाई सम्बोधन गर्न सक्दैन र त्यो प्रस्ताव मोर्चाले सुरुमै वार्तामा अस्वीकृत गरिसकेको प्रस्ताव हो।
जस्तो यहाँहरूले हिजो पनि अन्तिम समयसम्म बालुवाटारमा जाने भनेर पर्खिरहेको अवस्था थियो र यो साझा अवधारणा यहाँहरूले मागेपछि साझा अवधारणा आयो भने हामी वार्तामा बस्छौँ भन्नुभएको थियो, तर बालुवाटारसँग विश्वास नभएर हो कि के भएर हो यहाँहरू अन्तिम समयमा?
पहिलो कुरा त के हो भन्दाखेरि हिजो कुनै किसिमको वार्तै थिएन, त्यो कुरा हामीलाई थाहा छैन अझै पनि हिजो वार्ता थियो भनेर। पहिलो कुरा त अब कसले कसलाई कहाँ कुर्या हो त्यो यहाँहरूलाई थाहा भएको कुरा रहेछ, हामीलाई होइन।
जस्तो यहाँहरूलाई बालुवाटार वार्तामा बोलाइएकै थिएन हिजो, त्यो भन्न खोज्नु।
हिजो बालुवाटारमा कुनै वार्ता थिएन हामीसँग, उहाँहरूको आफ्नो आन्तरिक बैठक थियो भन्ने सुने हो।
जस्तो यहाँहरू बाहिर चाहिँ के भनिरहेछ भने यहाँहरूलाई बालुवाटार बोलाइएको थियो तर आउँछु भनेर यहाँहरू अन्तिम समयमा लैनचौर जानुभयो भन्छ।
अनि यो गलत कुरा हो। यो कुरा चाहिँ के भने वार्ता भन्ने कुरा के हुन्छ भने दुई पक्ष बसेर समय स्थान तय भएर हुने हो। नेपालका एमालेका नेताहरू दिल्लीमा धरना कसेर बसेकै छ। यहाँहरूले भलै कम प्रसारण गर्नुभएको होला, अलग कुरा हो। शेरबहादुर गएकै छन्, ओली गएकै थिए, सुशीललाई गएकै हुन्, सबैले गएका हुन्। र भर्खरै चाहिँ के छ भने परराष्ट्र मन्त्री प्रधानमन्त्री पुगेर आएका हुन्। गुरुलाई भेट्ने भनेर उहाँ जानुभएको थियो। उहाँका गुरु को रहेछन् तपाईँहरूले अलिकति प्रसारण गरिदिनु पर्यो है, ती गुरु रहेछन्। अब यत्रो भ्रम त्यहाँ गएर पनि त्यहाँ पनि गएर भ्रम फैलाइएको रहेछ। त्यो भ्रममा लाई चाहिँ के छ भन्दाखेरि चिर्ने र भारतीय नेताहरूसँग भेटघाट गरेर नेपालमा रहेका समस्याबारे धारणाहरूको आदान प्रदान गर्ने, भेटघाट गर्ने भन्ने कुरा आएको छ। त्यहाँ त्यति नै हुन् ती कुरा।